हेलो गाइज, नमस्ते सबैजनालाई। म सुनिता थापा मगर, हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, पसिना यति धेरै गर्मी छ है, पसिनै पसिना भएर बजार गएको थिएँ। आज चाहिँ मोमो खाने भनेर किमाहरू सबै ल्याइसकेको छु। यहाँ सबै यी किमा सिमा सबै लिएर यहाँ आइसकेको छु। आज अब चाहिँ सुरुमा चाहिँ म गर्मी भइसकेको छ, त्यही भएर म सुरुमा चाहिँ नुहाउँछु। त्यस पछाडि चाहिँ अनि नुहाएर चाहिँ अन्त पिठो सिठो मुछेर किमा सिमा रेडी गरेर अनि मोमो बनाएर ढाङटाङ गर्मी महिनामा तातो तातो मोमो र कोक खाने हो। त्यस पछाडि कोक खाएन भने फेरि अब मोमोको साथी नै हुँदैन होइन। अनि अब हुन्छ नि, अब मोमो अधुरो कोक बिना, कोक अधुरो मोमो बिना जस्तै हो गाइज। सो त्यस पछाडि म चाहिँ मोमो र आज चाहिँ कोक खाँदैछु। गर्नु होला मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, भन्नै पर्दैन त्यो त होइन। सो गर्मी छ है, यता चाहिँ चिसो चिसो मौसममा बस्नेहरूलाई चाहिँ एकदमै रमाइलो राम्रो आनन्द भइरहेको होला। यहाँ हाम्रो त यस्तो पसिना निधारबाट पसिना टन्नै चुन्छ। सो जसोसुकै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, व्यस्तको बावजुद पनि स्माइल गर्नु भने नभुल्नु होला। मलाई चाहिँ हाँस्नु नै आउँदैन, सो हल्का मुस्कुराउनु चाहिँ मुस्कुराउँछु है गाइज म चाहिँ। सो सुरुमा चाहिँ म नुहाउँछु, मोमोसँग टक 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 लगाएर पकाउने अनि त्यस पछाडि खाने हो। आज चाहिँ अहिले आजको यो नाइट राति बेलुका चाहिँ यतिखेर 6 बजिसकेको छ। सो म चाहिँ पहिला नुहाउनु जान्छु है गाइज। सो गाइज म नुहाएर नि आइसकेँ, यी नुहाइसकेँ, सेतो देखिन्छ त हौ नुहाएको बेलामा त। नुहाएर नि आइसकेँ। त्यस अब म रेडी गर्दैछु किमा। त्यस पछाडि किमा त अघि रेडी नै गरेर ल्याएको, तर त्यसमा अब मसलाहरू हल्का प्याज स्याज होइन, अनि अदुवा लसुनको पेस्टहरू मिक्स गरेर चाहिँ म किमा रेडी गर्छु। त्यस पछाडि चाहिँ अनि पिठो मुस्छु, पिठो मुसेपछि चाहिँ त्यस पछाडि मोमो बनाउँछु। सो मोमोको लागि पिठो पनि रेडी, त्यस पछाडि किमा पनि रेडी। आज टमाटरको चाहिँ अचार बनाउने हो। मोमोसँग सबैभन्दा मिठो भनेको अचार बनाउनुपर्छ, त्यस पछाडि मोमो स्वादिष्ट हुन्छ है गाइज। त्यस पछाडि रहेको छ सलादको लागि काँक्रा रेडी। ल साथीहरू, अब चाहिँ म मोमो बनाउन रेडी गर्दैछु। मलाई मोमो बनाउनुको लागि चाहिँ हेल्प गर्दैछ मेरो छोरीले। म चाहिँ टक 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 लाएर बेल्ने हो, नानीले चाहिँ ठ्याक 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 एकैछिनमा मोमो बनाइहाल्छ। त्यस पछाडि हामी दुईजनाले मिलेर मोमो बनाउने, त्यस पछाडि कोक र मोमो कम कम खाने हो। सो गाइज, अहिले चाहिँ बत्ती झ्याप्पै गएको छ। मोमो रेडी हुन हुन आँटेको थियो। यहाँ हेर्न सक्नुहुन्छ मेरो पसिनाको धारा, पसिना। यो पसिना आएर चाहिँ एउटा कुरा भन्नु मन लाग्यो क्या, हामीलाई यति सानो काम गर्दा त यति धेरै खलखल पसिना, यति मोमो बनाउँदा त यति खलखल पसिना चुन्छ भने जो खाडी मुलुकमा आफ्नो छोराछोरीको लागि सपना बोकेर, आफ्नो श्रीमान श्रीमतीको सपना, आमा बाउको सपना, आफ्नो भविष्यको सपना बोकेर खाडी मुलुक गएको हुन्छ, उनीहरूले 45-55 डिग्रीको काम बाहिर घाममा कसरी काम गर्छ होला क्या, सोच्न नै सक्दिनँ बिचरा सबजनालाई क्या। आफूलाई यस्तो पसिना आउँछ, तीमाथि अहिले बत्ती गयो। आफ्नो खुसी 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 पैसा भन्दा भन्दा भन्दै आफ्नो जिन्दगी समाप्त हुन्छ। सायद जिन्दगी नै यही होला जस्तो लाग्छ क्या मलाई चाहिँ। सो गाइज, जस्तो सुकै व्यस्तता भए पनि, आफ्नो दुःख सुख जे भए पनि हाँस्न चाहिँ नभुल्नु होला। त्यही हो, म त खासै हाँस्दिनँ भन्नु नमिल्ने, म हाँस्छु। सो गाइज, ममा अब त्यस्तो सेन्टिमेन्टल गफ, यस्तो मोमो पार्टी हुने बेलामा गफ गर्नु मिल्दैन। सो मेरो मोमो चाहिँ रेडी हुन आँटेको छ। बत्ती गयो क्या गाइज, यस्तो हुन्छ कि अब यस्तो गर्मीको बेलामा बत्ती जाँदा कस्तो भइरहेको होला भन्ने चाहिँ म यही पसिनाको आधारले अनुभव गरिरहेको छु। पाके पाको पाको भएछ। मोमो रेडी भइसकेको छैन गाइज। यहाँ चाहिँ मेरो छोरो चाहिँ चोरेर भाग्दैछ। अहिले अगाडि पाक्ने बित्तिकै लिएर गइहाल्नुपर्छ क्या। यहाँ मोमो, यहाँ चाहिँ छ अचार, टमाटरको अचार छोप लगाएर, अचार छोप लगाएर। यहाँ छ सुप, यो चाहिँ चिकन सुप हो गाइज।
मोमो पनि मोमै रहेछ।
आज चाहिँ मोमो अलिकति पातलो।
आज चाहिँ स्पेसल मोमो पार्टी, फ्यामिली मोमो पार्टी हो। र तनावमा छु यहाँ मेरो अनुहार, यहाँ हेर त अनुहार।
मेरो चाहिँ
खानु नि गाह्रो छ।
मेरो छ।
त्यति धेरै छैन।
यस, राम्रो फेस। कति वर्ष पनि सौगात
अलिक उता सर्नु त बाबा,
मान्छे अलिक चर्को नि।
उता सर।
भिडियोमा पनि मैले भन्दा भन्दै लगाइहाल्छु।
अहिले एकछिन बत्ती आएपछि गर्नु पर्दैन, अँध्यारो भयो त।
टाइम ल्याप्स छ,
टाइम ल्याप्स छैन, यत्तिकै गरेको।
खिचेको छ।
मोमो पनि हातले खाने हो म चाहिँ।
म चाहिँ के
हो।
ओए भुइँको नटिप, टिपेर उता माथि राख, नखाने।
आमा यस्तो गर्मीमा त्यहाँ सुप राख्दैछ नि फेरि सुप। तर यसमा राखेको साग हालेर चाहिँ खासै टेस्टी चाहिँ नलाग्ला क्या।
साग त डुबाएर निकालेर साइडमा राख्नु। सिँगै पो त त्यो।
छ नि त धेरै, तर मिठो भएको छ।
तातो।
आँखा बलेको आउँछ होला।
आउँदैन।
खलखल पसिना हुँदै तातो मोमो खाने हो। तीमाथि यस्तो सुप झन् हिट हिट कि हेट।
अब मलाई नुहाउनु गाह्रो हुँदैन।
अल्छी लागेको थियो कि?
पसिना आयो भने झन् गर्मी हुन्छ नि, झन् नुहाउनु मन लाग्छ नि त।
बेला बेला
म त यो सौगातलाई गर्मीमा पनि तातो पानीले नुहाएको देखेर पो छक्क पर्छु त।
जहिले तातो पानी ततार्नु हुनुपर्छ।
त्यही भनेको।
ब्याड हेबिट हुन्छ है, त्यसैले नआउनु।
आछु कि आछु आछु कि आछु भन्छ तातो पानी लाउँदा त।
झन् सक्यो भने त झन् जाडोमा पनि चिसो पानीले नुहाएको राम्रो पो हो त।
पानी होला। अनि
अनि मलाई के भएको थियो? तिमीलाई होइन, मलाई।
बेलुकी बेलुकी नुहाउनु राम्रो।
आज चाहिँ सबभन्दा गर्मी भयो।
आज स्कुलमा साथी के को पो तरकारी थियो, कस्तो थियो क्या, पम्किनको फर्सीको तरकारी। अनि के भन्छ त,
नमिठो।
हामी त आलु दिएको थियो त।
पम्किन त मिठो पो।
होइन क्या पम्किन होइन, आज चाहिँ लु खान्छु भनेर खाएँ होइन, गुलियो न गुलियो छ। अनि
पाकेको फर्सी।
त्यो पो खाने रहेछ नि त एकदम।
मैले फेरि तरकारी भनेपछि पिरो चाहिन्छ मलाई चाहिँ। अनि फेरि अनि कस्तो गुलियो भयो, मलाई कस्तो खाने कस्तो भयो क्या। अनि त्यही भएर अनि आन्टीलाई थोरै हालिदिनु भनेको थिएँ, केही हुँदैन केही हुँदैन खाऊ भन्दै यति हालिदिनु भएको थियो। अनि भात सात मही पनि थियो, अनि भातहरू खाइसकेँ।
साग खाऊ न, यस्तो मिठो छ।
अनि ठ्याक्क फाल्नु जानु आँट्दाखेरि म्यामले देख्नुभयो, बसाएर यो सबै खाइसक्यो तरकारी भन्नुभयो। राम कुन त गुलियो भएर खानु मन नलागेको। चम्ची लिएँ अनि एक चम्ची लिएँ अनि अचारमा चोबेँ, अनि घप्पै नचपै खुलुक्की खुलुक निलेको मैले आज। बिचरा सेजलले पनि अनि त्यो खाँदा खाँदै फर्सीको साटो त्यो खै के टोकेछ, निलेको पनि उलुक्कै निक्ल्यो सृष्टि, अबदेखि त म कहिले खाँदिनँ भन्दै।
पाकेको फर्सी त मिठो राम्रो अरे खानु भयो भने।
कस्तो गुलियो छ छ्या।
मोमो नल्याउने।
मलाई पम्किन कस्तो नि मन पर्दैन।
सो गाइज म चाहिँ मोमो लिनु
बाबाको मोबाइल। गर्मीमा तातो मोमो खानु चाहिँ मजा छुट्टै हुन्छ क्या, पसिना चुहाउँदै।
मलाई दुःख।
साँच्ची त कस्तो तितो यो।
पानी नै पानी जमेको थियो हौ काँक्रामा। कतिवटा छोरो?
How many pieces?
How much भनेको पैसामा होइन, इङ्ग्लिस पढ्ने बेलामा
Achu.
खेत जोत्नु गयो भन्नु न,
उता खेत जोत्नु गएको थियो। इङ्ग्लिसको ई पनि के गर्नु अब,
आमामामा
पढ्नु त टन्नै पढेको, अब इङ्ग्लिस
तातो नि
खुलुकै निक्ल्नु भयो क्या नचपाइकन।
तातो तातो तल पुग्यो।
कतिवटा खाने हौ?
भयो भयो।
मेरो साथीले लक्कीले भुकेको सुनेछ, अब को कराएको थियो भन्दैछ, कुकुर भनेको कुकुर पनि यसरी कराउँछ भन्दैछ।
अझै खाने भए यहाँ छ है।
खान्छु।
गर्मी, म एकछिन बाहिर गएर आउँछु, बेसी गर्मी भयो।
अहिले एकछिन बत्ती आएपछि खानुपर्छ कि नि। नि छोरो।
मैले यस्तो गर्ने बित्तिकै लगाइरहेको भइरहेछ क्या।
अब 1 2 3 भन्छ, त्यति बेला आउँछ है।
एक
एक। ए कस्तो लाग्यो?
फाइनली गर्मी भएको बेलामा त नानी त लाइट बन्द गरेर आऊ न त्यहाँ।
ओ बत्ती आयो। अब चाहिँ म भन्छु है,
बल्ल बल्ल हावा अलिअलि फालिरहेको।
तर मलाई गर्मी भयो भने मैले त कम्तीमा पनि खाइरहेको छु है।
1
दुई।
अचार पिरो
2 3 चाहिँ आउने बेलामा भने
सबभन्दा बढी पसिना मलाई नै आएको होला।
तपाईँकै रोग अनि मलाई सरे जेनेटिक्स। अलिकति बाहिर उभियो भने पसिना आँखामा चुहिसक्छ मेरो।
3 2 चाहिँ अघि नै भन्यो नि।
ला खोइ त नि भोल्टेजै कम भयो क्या फ्यानको।
काम डाउन बेबी, आउँछ बिस्तारै आउँछ, slowly, we have to wait.
देखिन्थ्यो
पहिलाको बाजेहरूले यस्तै अँध्यारोमा दुध रोटी खायो होला होइन,
कुपी बालेर नि, टुकी कुपी पनि हुँदैन त, रागको पुल्ठो
को बाजे?
बुढो बाजे
बालेर हल्लाउँदै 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 पनि है। पहिला पहिलाको
अँध्यारोमा ढिँडो खाएछ।
अँध्यारोमा ढिलो खाएछ अरे के हेर्नु
कुट्ने ममले भनेको भएको हौ।
होइन, मैले बाबाले त्यही भन्न आँटेको, राति अँध्यारोमा ढिँडो खाएछ अरे,
चुप लाग्नु।
अनि ढिँडो भनेको गु त हो नि, गाईको
भोलि
फेरि अर्को बोलै
गु होइन, गाईको गु त हो नि।
उज्यालोमा हेर्दा त गु पो रहेछ अरे।
अनि
तिमी माथि भमिट गरिदिन्छु।
तपाईँ मेरो माथि अनि म बाबाको माथि, बाबा मर्को माथि।
खाएको बेलामा बुकको कुरा
खाने बेलामा आउँदो रहेछ नचाहिने कुरा चाहिँ तपाईँहरूलाई।
मलाई आएको होइन,
के भने हौ?
के भन्नुभयो अब यसको कुरा गर्नुभयो भन्नु त मिल्दैन।
बाबालाई आएको।
अब त अलिअलि हावाले नै गयो पसिना।
हाले पसिना जान्छ, हाले पसिना अझै तर तर
खोइ खोइ कोक खाउँ त अलिकति बोतलबाट।
काँक्रा त्यो काँक्रा खाइसक्नु न।
जुठो नहाल्ने
उबाले जुठो हाल्नु भएन।
अब अरू बेला चाहिँ कोक मेरो लागि स्प्राइट ल्याइँदैन भन्ने नि, आज चाहिँ स्प्राइट ल्याइदिँदा चाहिँ अनि कोक खानुपर्ने, उल्टो त मलाई मात्र अल्छी भन्ने।
अन्त नि।
तै पनि त्यस्तै छ। कहाँ हो
ए त्यो मम्मी, ए मोमो
अँ खानेले के गरेको?
मोमो छ नि यहाँ भोलि नानीलाई।
नखाने?
मेरो कस डुएल कोठामा
म खाइदिउँ।
सो होइन सिद्धि है अब इन्डिया। तपाईँ चाहिँ सिधा भएर हेर्नु न, बाबाले हतार हतार पहिला पहिलाको मान्छेले फोटो खिच्ने रहेछ, सिधा हतार
हतार पेट घटाउँदैछ यसरी घटाएर।
सो गाइज अब हामीले मोमो नि सबै खाइसक्यौँ, तर लास्टै धोका चाहिँ बत्तीले दिएको। आज लाइन गएर चाहिँ गर्मी खलखल पसिना भएर पनि हामीले मोमो चाहिँ मिठो मानेर खायौँ। सकिने बेलामा चाहिँ लाइन आयो, गर्मी थियो, त्यही भएर अब हाम्रो
मोमो मिठो।
पसिना चाहिँ गइसक्यो।
मोमो मिठो, मोमो चाहिँ एकदमै मिठो भयो। हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई?
मोमो मिठो त हुन्छ नि।
राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
बाई।
Mummy disappointed.
मेरो फोटो आएन, खिच्नेले के गरी खिचेको नि मेरो फोटै आएन।
एक क्यामेराम्यान,
मैले मोमो कस्तो मिठो गरेर खाइरहेको थिएँ गाइस, तर
एक क्यामेराम्यान खिच्नु आउँदैन।
भिडियोमा चाहिँ म नै छैन रहेछ।
एक क्यामेराम्यान, ओइ क्यामेराम्यान, ओइ क्यामेराम्यान।
के गरेर राखेको
मलाई के खाएको राखेँ मैले रातो
त ममलाई देखाएको भए दिइहाल्यो ढुक्क आउँछ।
लास्टमा यस्तो मिठो मानी मानी खाएँ, तर तपाईँहरूले देख्नु नै पाउनु भएन। त त्यही पनि केही छैन, मिठो थियो मोमो चाहिँ। के गरेर आफ्नो चाहिँ भिडियो आएन। फेरि अर्कोचोटि पनि यस्तै मिठो मोमो बनाउँछु अनि फेरि अपलोड गर्छु भिडियो। यो अहिले चाहिँ अब यत्तिकै आएन छ मेरो भिडियो।
अनि तपाईँको फेरि फोटो आउँदैन।
नानीले के गरेर राखेछ हौ?
ब्लेम जति सबै मलाई भयो।
अन्त क्यामेराम्यानलाई खिच्नै आउँदैन।
तिमीलाई चाहिँ आउँछ।
हाम्रो।
नेपाल टुडे टिभीलाई सब्सक्राइब गरिदिनु होला। अर्को पालिको भिडियोमा चाहिँ गोल्डन प्ले बटन हुन्छ।
सो गाइज मैले चाहिँ यति मिठो मानी मानी मोमो खाएको है, तर भिडियो खिच्ने नानीलाई चाहिँ पर राखेर भिडियो खिच भनेको।
म होइन है त्यो मान्छे, यता छ यता।
भिडियो चाहिँ के भयो उनीहरूको मात्रै निकालेछ, मेरो चाहिँ एउटै भिडियो निकालेन छ।
मैले जानी जानी होइन हौ, कति
म क्यामेराम्यान होइन।
खिच्ने राख्ने चाहिँ यहाँ छ है। अनि अब जे भए पनि मोमो मिठो थियो, खाएँ होइन। तपाईँहरूले चाहिँ अब मैले कसरी खाएँ हेर्नु पाउनु भएन। सो अब अर्को अर्को फेरि फेरि भिडियोमा फेरि मजाले खाएको, मजाले उयो गरेको हाल्छु। यत्रो मिहिनेत गरेर गरेको है, जे भए पनि ठिकै छ, राम्रै भयो। अनि म चाहिँ अब नयाँ नयाँ भर्खर भर्खर भिडियोहरू बनाउन थालेको। यदि मेरो भिडियो हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्नु नि आउँदैन होइन, सब्सक्राइब गर्न नभुल्नु होला। म यस्तै यस्तै आफ्नो डेली भिडियोहरू चाहिँ लिएर उपस्थित हुने गर्दछु।
सबैलाई सब्सक्राइब गरिदिनु होला।
हजुरहरूको सामु अपलोड गर्नेछु। माया गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको लागि यति नै।